नमस्कार, पेदोङ न्युज पेदोङ हेरिरहनुभएका सम्पूर्ण टाढा नजिकका जनसाधारणलाई हामी हिल टिएमसी पेदोङ ब्लकको सम्पूर्ण सदस्य वर्गको तर्फबाट अभिवादन गर्दै यो विशेष आज हामी एउटा न्युज यहाँहरू समक्ष प्रसारण गर्न लागिरहेका छौँ। र विशेष गरिकन हाम्रो हिल टिएमसी पेदोङ ब्लकको हाम्रो प्रेसिडेन्ट भाइ नामग्याल भोटिया, फुप नामग्याल भोटिया उर्फ भाइला, उहाँको नेतृत्वमा जबदेखि हामीले हिल टिएमसी यहाँनिर पेदोङमा गठन गरेका छौँ त्यसपछिदेखि नै हामीले स्वास्थ्य विषय लिएर हामीले पहल गरिरहेका छौँ। र यसरी हाम्रो विशेष हाम्रो हेल्थ सेन्टरमा कतिवटा रिक्विजिसनहरू छ, आवश्यकताहरू छ, त्यसबारे हामीले मनन चिन्तन गरिहरिकन हामीले यसबारे हामीले हाम्रो माथिका सम्पूर्ण मन्त्रीवर्ग, डिएम सबैलाई नै हामीले अवगत गराउँदै जुन प्रकारले यो हामीले अहिले एम्बुलेन्स, विशेष गरिकन एम्बुलेन्सको बारेमा हामीले डिएम सरलाई, हामीले कालिम्पोङ जिल्लापाललाई 7 अप्रेल 2025 मा यो मेमोरेन्डम हामीले चढाएका थियौँ, जसको रिसिप्ट कपी पनि यहाँनिर छ। अनि त्यही दिन नै हामीले हाम्रो कालिम्पोङ सिएमओसलाई पनि सोही विषय लिएर 7 अप्रेल 2025 कै दिन उहाँलाई पनि हामीले हाम्रो मेमोरेन्डम चढाएर यो रिसिप्ट कपी हामीले यसरी लिएका थियौँ। साथसाथै पछिबाट अलिक यसको ढिलाइ हुँदाखेरि हामीले फेरि 2 जुन 2025 को दिन रिमाइन्डिङको लागि फेरि हामीले सिएमएसलाई यसबारे हामीले जानकारी गराएका थियौँ। साथसाथै हामी यहाँका पेदोङ हेल्थ सेन्टरका बिएमओसँग भर्बली पनि हामी यसबारेमा जोगाजोग गरिरहेका थियौँ र फलस्वरूप आज त्यो हाम्रो एम्बुलेन्स पेदोङमा आइपुग्नु भएको छ र यहाँहरू सबैलाई यो खुसी हामी तपाईँहरूसँग बाँड्दछौँ अनि हामी सबैजना खुसी छौँ। आज हाम्रो कतिजना गरिब जनसाधारणले यो एम्बुलेन्सको सहयोग पाएको थिएन, आज त्यो पनि यहाँनिर हुन सकेको छ र हामी सबै जनसाधारणलाई पनि शुभकामना व्यक्त गर्दछौँ। यसरी नै हामीले अन्य धेरै विषयवस्तुहरू पनि हामीले यसरी हाम्रो मन्त्री मुशरफ उहाँलाई पनि हाम्रो प्रेसिडेन्ट हाम्रो फुप नामग्याल भोटियाले कालिम्पोङमा भेटेर यसबारे अवगत गराएका थिए। साथसाथै हाम्रो भर्खरै 2 महिना अगाडि मात्रै हामीले कालिम्पोङमा गएर सबिना यास्मिन मन्त्रीलाई पनि हामीले यसबारे एकदमै जोरदार उहाँसित हामीले यो मेमोरेन्डम दिँदै उहाँलाई यसबारे अवगत गराएका थियौँ। त्यस कारणले गर्दाखेरि आज यसरी पेदोङले एउटा एम्बुलेन्स पाउन सकेको छ। यसमा सबैजना तपाईँहरूलाई हामी विशेष शुभकामना पनि दिन्छौँ अनि हामी आफै पनि खुसी छौँ। आज हामीले सरकारसँग एउटा मिलेर काम गर्नुपर्छ भन्ने एउटा उद्देश्यले हामी यस पार्टीमा आज छौँ। जुनसुकै पार्टी गरे पनि, जेसुकै गरे तापनि केवल हाम्रो उद्देश्य हो हामीले पेदोङलाई समृद्ध बनाउन हाम्रो एउटा उद्देश्य, मेन उद्देश्य रहेको कारणले गर्दाखेरि हामीले जनताको हितमा नै हामीले काम गर्ने एउटा निर्णय लिएको कारणले गर्दाखेरि विशेष स्वास्थ्य नै धन हो। त्यस कारणले गर्दाखेरि विशेष रूपमा हाम्रो स्वास्थ्य केन्द्रमा जे जति घटी कमीहरू छ, स्टाफहरूको कमीहरू छ, यो बारेमा हामी अहिले पनि लागि परिरहेका छौँ। सायद भविष्यमा ती कुराहरू पुरा हुन सक्छ भन्ने हामीले आशा पनि राखेका छौँ र यति भन्दै यहाँहरू समक्ष हाम्रो यो सानो जानकारी यहाँहरूसँग बाँड्दछौँ। र यसरी नै अब हाम्रो प्रचार प्रसार हाम्रा माननीय शिक्षित साथीले तपाईँहरूलाई अन्य विषयवस्तुहरूमा पनि यहाँ पेदोङमा अहिले रहेको अभावहरूबारे के के छ, जनसाधारणको गुनासोहरू के के छ, त्यसबारे पनि उहाँले प्रकाश पार्दै तपाईँहरूलाई दुई शब्द राख्नुहुनेछ।
र नमस्कार सम्पूर्ण हाम्रा पेदोङका जनता जनार्दनलाई। र विशेष गरी हामीले यता हिल तृणमूल कङ्ग्रेस पेदोङ ब्लक गठन पश्चात हामीले के के काम गर्दै आइराखेका छौँ तपाईँले देख्नुभयो। र विशेष गरी यस हिल तृणमूल कङ्ग्रेस पेदोङ खण्डलाई अहिलेसम्म हामीलाई डोरा लानुहुने विशेष फुप नामग्याल भोटियाको अध्यक्षतामा, साथै पार्टीको विशेष हाम्रा संरक्षण हाम्रा पिन्चु भोटिया यहाँ हुनुहुन्छ र सेक्रेटरी लगायत हाम्रा अर्गनाइजिङ सेक्रेटरी हाम्रो अशोक दङ सर लगायत ट्रेजरर सेक्रेटरी हाम्रो सम्पूर्ण झुन्डहरूले आज एउटा हिल तृणमूल कङ्ग्रेस पेदोङ ब्लकलाई अगाडि बढाएर लगिराखेका छौँ। तर म तपाईँलाई एउटा जनसाधारणलाई के अवगत गराउन चाहन्छु भन्दा भविष्यमा हामी तृणमूल कङ्ग्रेसमा रहला नरहला, तर जति बेलसम्म हामी लड्छौँ जनहितको लागि के के चाहिँदो बुनियादी कुराहरू रहेछ, ती कुराहरू हामी सरकार माध्यमबाट ल्याएर तपाईँको समक्षमा हामी यसरी हामीले एउटा राखिरहेका छौँ। र भर्खरै हालैमा तपाईँले सेक्रेटरी सचिवज्यूले भन्ने कुरा सुनिहाल्नुभयो। जब हामी जुन कुरो विशेष यो स्वास्थ्य सम्बन्धी हाम्रो पेदुङ ब्लक हेल्थ जुन प्रकारको परिस्थितिमा थियो त्यसलाई हामीले पहिला फर्स्ट त्यसलाई हामीले मध्यनजर राखेर यसरी अहिले हामीले तपाईँले सुन्नुभयो, हामी साक्षात हाम्रो डकुमेन्टसित हामी यहाँनिर तपाईँसँग भन्दैछौँ। र जब जब यो हामी काम गर्दैछौँ तर कतिपय हाम्रा साथीभाइहरूले खिसी टिउडी गर्दैछ फेसबुक माध्यमद्वारा, तर हाम्रो प्रमाण छ यहाँनिर भाइ हो, जसले हामीलाई खिसी चुडी गर्दैछ तपाईँहरू यहाँ आएर हेर्नुहोस्। तपाईँको समयमा तपाईँले के गर्नुभयो त्यो त तपाईँहरूलाई म यहाँनिर लिखित रूपमा भन्छु, तपाईँले यहाँ आएर हेर्नुहोस् तपाईँको समयमा के गर्नु, हामीलाई खिसी टुडी नगर्नुहोस्। हामी भोलिको दिनमा पहाडको परिस्थिति के हुन्छ हामी जान्दैनौँ, तर अहिले हामी टिएमसीमा रहन्जेल हामी जनहितको लागि अगाडि बढिराखेको छौँ, हामी काम गरिराखेका छौँ। त्यति मात्र होइन, अहिले हामीले टावरको विषयलाई एकदमै प्रब्लम भइरहेको छ, यो पनि हाई लेभल टक भइरहेको छ, समयमा यसको पनि समाधान भइन हुनेवाला छ। साथै यो आदर्श केन्द्रबारे यो पनि हामीले यसमा हामी अवगत गराएको छौँ, यहाँ पनि हाम्रोमा छ होइन, यहाँ पनि हाम्रोमा छ, यो पनि हामीले अवगत गरेका छौँ। हाम्रो सब सामान पेदोङमा आइसकेको छ र चाँडै आधार केन्द्रको पनि एउटा सेन्टर हामीले पेदोङमा बसाउने भइराखेको छ। चाँडै हाम्रो जिल्लापाल आएर यसलाई उद्घाटन गर्नेछ। यो पेदोङको जनताको लागि सुविधाको लागि हामी काम गरिरहेका छौँ। हामी व्यक्तिगत लागि हामी काम व्यक्तिगत प्रकारले अब अरूले आफ्नो प्रकारले गर्छ त्यो अर्कै कुरा हो, तर जो पनि बुनियादी ढाँचा कुराहरू छ, विषयहरू छ, जनहितको लागि हामी त्यो काम गर्न अगाडि बढिरहेका छौँ। हामीलाई पूर्ण आशा छ भोट आउँछ जान्छ, तर अहिले जे छ जस्तो परिस्थिति छ पहाडको र जुन कुरोहरू यो हामीलाई अहिले मान्छेले एउटा नराम्रो भनिदिइरहेको छ, तर भन्दै गरोस्, तर हामी काम गर्ने व्यक्ति र हामी काम गरिरहेका छौँ। अझ थुप्रै कुराहरू हामीले पहिला स्वास्थ्यको कुराहरूलाई हामीले अगाडि राखेको, स्वास्थ्य कामहरू अगाडि गरेर हामी स्वास्थ्यको कुराहरूलाई हामी गरिरहेका छौँ। अहिले 12वटा हामीले मेल फिमेल सुपरभाइजर पनि हाम्रै कारणले यहाँनिर सबै लेखेको छ, सबै कारण 12वटा सुपरभाइजर फिमेलको पनि यहाँनिर यो एपोइन्टमेन्टको कुराहरू भइसकेको छ, अझै आउँदैछ हेल्थलाई र थुप्रै कुराहरू भइरहेको छ, तपाईँलाई बारम्बार भनिरहेका छौँ। र हामी पेदोङको हिल तृणमूल कङ्ग्रेस ब्लकले के काम गरिरहेका छौँ भनेर आज यो तपाईँहरूलाई हामी दर्शाउन चाहेका हौँ। र हामीलाई व्यक्तिगत हामीलाई फाइदा छैन, जनताको लागि जो यो एम्बुलेन्सको कुरा जुन छ, अब यो एम्बुलेन्स आएपछि अब आउँछ, आज भोलि आइसकिसकेको छ र एम्बुलेन्स आएपछि चाहिँ अब तपाईँहरूले जनताले चाहिँ पैसा दिनु पर्दैन। पहिला 500 रुपियाँ पैसा दिनु पर्थ्यो, अब गरिब जनताले त्यो पैसा पनि दिनु पर्दैन। र मातृयान अघिबाटै चालु भइसकेको छ, मातृयान टेन्डर भइसकेको छ। यस्ता थुप्रै योजनाहरू जो सरकारकोमा बसिरहेछ, हामीलाई आन्दोलित बनाएर यो सरकारको सबै प्रोजेक्टहरू माथि थन्किरहेछ। र यो कुरोहरू जबसम्म हाम्रो परिस्थिति बदलेर जाँदैन तबसम्म हामी हिल तृणमूल कङ्ग्रेस जबसम्म रहन्छ हामी त्यो भित्र काम गरेर जनहितको लागि के के कुरा छ त्यो कुरोहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ अनि गरिराखेको छौँ। आउने दिनहरूमा अझै यस्ता धेरै कुराहरू छ जुन कुरो तपाईँको लागि हामी त्यो एउटा योजना तयार पारिराखेको छौँ। भविष्यमा जे जे कुरा हुन्छ तपाईँलाई हामी भन्दै जानेछौँ र आउने दिनहरूमा सबै कुरामा तपाईँले हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेको छौँ। फेरि म कडा शब्दमा भन्दैछु, जसले यो प्रेस कन्फरेन्स गरे पश्चात अस्ति पनि दुई तिनवटा नराम्रो शब्दहरू प्रयोग गरेको थियो, उनीहरूलाई डरलाग्दो म कडा शब्दमा भन्दैछु म, तपाईँहरूले के गर्नुभएको छ जनताको अगाडि तपाईँले गर्नुभएको छ भने चाहिँ त्यो तपाईँले प्रमाणसँग देखाउनुहोस्। हामीले फाइदा लुटेको छैनौँ, हामीले कसैको लागि कसैलाई मारेको छैनौँ, तर जनताको लागि हामीले जे पनि गरिरहेको छौँ जनहितको लागि गरिरहेको छौँ, गर्दै आइराखेको छौँ। र हामीलाई कालोलाई कालो सेतोलाई सेतो भन्ने व्यक्ति कसैलाई छकाउनु कसैलाई हामीलाई लडाउनु छैन र यसरी हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले हामीलाई यसरी साथ दिनुहुन्छ भन्ने पुरा हामीलाई आशा छ। आउने दिनमा धेरै काम गर्ने तपाईँले साथ दिनुभयो भने अझ धेरै योजनाहरू हामी तपाईँको लागि गर्न तयार छौँ। धन्यवाद।